कांग्रेस एमालेको गठबन्धन सरकार, त्यसमा पनि प्रधानमन्त्री केपी शर्मा ओलीको कटु आलोचक देखिएका प्रतिपक्षमा रहेका वामपन्थी दलहरू आज भने भिन्न रूपमा प्रस्तुत भए। प्रधानमन्त्री ओली चीन भ्रमणमा जान लागेको पूर्व सन्ध्यामा उनीहरू ओलीप्रति अलि नरम मात्रै देखिएनन्, भ्रमणका लागि सुझाव र शुभकामना पनि दिए। ओलीले यही मंसिर 17 गतेदेखि हुने चीन भ्रमणको विषयमा छलफलका लागि आज सिंहदरबारमा पूर्व प्रधानमन्त्री र पूर्व परराष्ट्र मन्त्रीहरूलाई बोलाएर परामर्श लिएका थिए। सो क्रममा ओलीले आज प्रतिपक्षमा रहेका दलहरूबाट थोरै भए तापनि न्यानो अनुभूत गरेका छन्, जसमा प्रचण्ड र माधव नेपाल समेत रहेका थिए। जबकि ओलीको सत्ता साझेदार कांग्रेसका सभापति भने यो बैठकमा सहभागी नै भएनन्। ओलीले बोलाएको पूर्व प्रधानमन्त्रीको भेला छाडेर उनी जनकपुर आए। बीआरआई कार्यान्वयन सम्झौतामा हस्ताक्षर गर्ने विषयमा सत्तारूढ कांग्रेस र एमाले बीचमा मतभेद छ। यही विषयमा साझा धारणा बनाउन ओलीले बैठक राखे, तर सत्ताको मुख्य घटक कांग्रेस सभापति एवं पूर्व प्रधानमन्त्री समेत रहेका देउवा भने बैठकमा नगई सोमबार जनकपुर हानिए र त्यहीबाट नेपालले बीआरआई अन्तर्गत ऋण लिन नहुने स्पष्ट सन्देश दिए। यता सिंहदरबारमा भने वामपन्थी नेताहरूले ओलीलाई चीनसँग ऋण लिन नडराउन भन्दै सुझाव समेत दिएका छन्। यद्यपि आजको छलफलमा प्रधानमन्त्री ओलीले आफ्नो यसपटकको औपचारिक चीन भ्रमणका क्रममा कुनै ऋण सम्बन्धी सम्झौता नहुने स्पष्ट गरेका छन्। बीआरआई ऋणको परियोजना नभएको उल्लेख गर्दै चीनसँग ऋण लिने र नलिने भन्ने अहिले विवादको विषय नभएको उनले स्पष्ट पारे। उनले भने, हामीलाई आवश्यक भएमा जुनसुकै मुलुक र निकायबाट राष्ट्रिय स्वार्थका आधारमा ऋण वा अनुदान लिन सक्छौं। ऋणको पासोमा पार्न ऋण लिँदैछ भनेर गरिने अनावश्यक हल्लामा हामी लाग्नु हुँदैन। चीनसँग हाम्रो लामो र मित्रवत सम्बन्ध छ। दुई देशको मित्रतालाई थप बहुआयामिक बनाउन यो भ्रमण गर्न लागि हो। पहिला जुन मुलुकको भ्रमणमा गए पनि देशको सार्वभौमिकता, स्वाधीनता र स्वतन्त्रता, अन्तर्राष्ट्रिय हित सहितको राष्ट्रहितलाई सर्वोपरि प्राथमिकतामा राख्ने उनले बताए। उनले भने, यो भ्रमण सफल हुन्छ। सरकारमा रहेका नेपाली कांग्रेस र नेकपा एमालेका बीचमा भ्रमणका विषयमा विवाद छ भनेर भ्रम फिजाउनुको कुनै अर्थ छैन। विश्व शान्ति र नेपालको हितमा बाहेक हामी अरू कुनै पनि काम गर्दैनौं। म साथीहरूलाई यसमा ढुक्क हुन आग्रह गर्दछु। चीन भ्रमणमा विशेष गरी विगतमा भएका सहमति र सम्झौताको प्रभावकारी कार्यान्वयनका साथै प्रसारण लाइन विस्तार, नेपालको उत्पादन चीनमा निर्यात र अन्य सहयोगका विषयमा छलफल हुने गरी तयारी भएको उनले जानकारी दिएका छन्। प्रधानमन्त्री ओलीले अर्को छिमेकी भारतसँग पनि उस्तै मित्रवत सम्बन्ध रहेको स्पष्ट गर्दै दुई देशको मैत्रीपूर्ण सम्बन्धको लाभ नेपालको आर्थिक विकासमा हुने गरी लिन सक्नुपर्नेमा जोड दिए। नेपालका कार्यकारी प्रमुखको औपचारिक भ्रमण पहिला कुन मुलुकबाट गर्ने भन्ने यहाँको आवश्यकता र निर्णयका आधारमा हुने भएकाले यस्ता विषयलाई कुनै देश विरुद्ध कार्डका रूपमा कसैले लिन नहुन उनले आग्रह गरे। त्यसपछि छलफलमा पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूले विगतमा पहिला चीन भ्रमण गरेर परम्परा तोडेको बताउँदै आफूले चीन कार्ड खेल्न खोजेको भन्ने आशयले नभई मुलुककै राजनैतिक उतार चढावका विषयमा कार्ड खेल्न नहुने भनी अभिव्यक्ति दिएको स्पष्ट गरेका थिए। उनले भनेका थिए, तपाईहरू सबैले बुझ्नु भएकै छ, परम्परादेखि चल्दै आएको पहिलो विदेश भ्रमण भारतबाट गर्ने चलन तोडेर मैले चीन भ्रमण गरेको हुँ। गत वर्ष आफू प्रधानमन्त्री हुँदा चीनसँग भएका सम्झौताहरूको प्रभावकारी कार्यान्वयनमा उनले जोड दिए। प्रचण्डले केही समय अघि भारतीय मिडियासँगको अन्तर्वार्ताको क्रममा ओलीले चीन गएर सरकार टिकाउन चिनिया कार्ड खेलाउन खोजेको टिप्पणी गरेका थिए। त्यसको चर्को आलोचना भएपछि आजको बैठकमा सवाल जवाफ भएको हो। छलफलमा सहभागी भएका नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र झलनाथ खनालले पनि प्रधानमन्त्री ओलीले जुन देशले पहिला निम्ता दिन्छ त्यही जानुपर्ने भन्दै बीआरआई स्वीकार्न आग्रह गरेका थिए। नेपालले प्रधानमन्त्री ओली चीनसँगको बीआरआई परियोजना अघि बढाउने कुरामा डराउन नहुने टिप्पणी गरे। नेपालले सो परियोजना नेपालको हितमा रहेकाले त्यसबाट लाभ लिनुपर्ने बताए। सो परियोजना नेपालले यसअघि नै स्वीकार गरिसकेकाले त्यसलाई अघि बढाउने कुरामा डराउन नहुने उनको भनाइरहेको थियो। यस्तै झलनाथ खनाल छलफलमा कांग्रेसमाथि खनिएका थिए। उनले बेल्ट एन्ड रोड इनिसिएटिभ परियोजना अन्तर्गत लोन लिन नहुने सत्तारूढ कांग्रेसको अडानप्रति आपत्ति जनाए। खनालले भू राजनीतिको नाममा बीआरआई परियोजना अन्तर्गत लोन लिनुहुन्न भन्ने अडान पूर्वाग्राही भएकाले त्यस्तो सोचबाट प्रधानमन्त्री ओली प्रभावित हुन नहुने कुरामा जोड दिए। उनले सो परियोजना विश्वका 2/3 मुलुकले स्वीकार गरिसकेको उल्लेख गर्दै नेपाल जस्तो सार्वभौम देशले पनि आफ्नो आवश्यकताको आधारमा अघि बढाउनु पर्ने सुझाव आफूले प्रधानमन्त्री ओलीलाई दिएको पनि स्पष्ट पारेका छन्। सो परियोजनालाई अघि बढाउने सन्दर्भमा सरकार कुनै पनि खालको आग्रह वा पूर्वाग्रहको पासोमा पर्न नहुने खनालको भनाइ थियो। बैठकमा सहभागी पूर्व परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले केपी ओली प्रधानमन्त्री भएर पहिलो पटक चीन भ्रमणमा जाँदा गरेको सम्झौताहरू ऐतिहासिक भएको बताए। उनले भने, त्यसबेला पारवहन सन्धि गरेर ब्रेक थ्रु गर्नुभएको थियो। ती सम्झौतालाई थप कार्यान्वयन गर्न यो भ्रमण सहयोग पुगोस्। यस्तै यो छलफलमा सहभागी एमाले नेता तथा पूर्व परराष्ट्र मन्त्री महेन्द्र बहादुर पाण्डेले भने चीनबाट अनुदान मात्र लिने भन्दा पनि स्पष्ट योजना बनाएर मात्रै अनुदान लिनुपर्ने कुरामा जोड दिएका छन्। त्यसैगरी पूर्व परराष्ट्र मन्त्री डाक्टर प्रकाश चन्द्र लोहनीले चिनिया विकास परियोजना अन्तर्गतका आयोजनाहरूमा ऋण लिन हुन्न भन्ने विषयलाई सिद्धान्त नबनाउन प्रधानमन्त्री केपी शर्मा ओलीलाई सुझाव दिएका छन्। प्रमुख सत्ता साझेदार नेपाली कांग्रेसले बीआरआई परियोजना अन्तर्गत ऋण लिन हुँदैन भन्ने अडान लिइरहेका बेलामा डाक्टर लोहनीले प्रधानमन्त्रीलाई यस्तो सुझाव दिएका हुन्। डाक्टर लोहनी प्रतिपक्षी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको केन्द्रीय निर्देशन समितिको अध्यक्ष समेत रहेका छन्। यस्तै छलफलमा सहभागी परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देवालले भने चीन भ्रमणका सवालमा सत्तारूढ दुई दलीय संयन्त्रबाट एजेन्डाका विषयमा गृह कार्य भइरहेको र प्रधानमन्त्री तहबाटै चाँडै सबै एजेन्डालाई अन्तिम रूप दिने बताइन्। यस विषयमा दुई दलमा बाहिर आए जस्तो कुनै पनि विवाद नरहेको उनको भनाइ छ। उनले भनिन्, सरकारमा सहभागी दुईवटा मुख्य पार्टी बसेर सबै कुरा सल्लाह गरेर हामीले भ्रमणको तयारी गरेका छौं। भ्रमण सफल बनाउन हामी लागेका छौं। यो भ्रमणको पूर्व तयारीका लागि 2 दिनपछि म जाँदैछु। प्रधानमन्त्रीले बोलाएको आजको छलफलमा पूर्व प्रधानमन्त्रीहरूमा झलनाथ खनाल, माधव कुमार नेपाल, मन्त्री परिषदका पूर्व अध्यक्ष खिलराज रेग्मी, पूर्व परराष्ट्र मन्त्री ईश्वर पोखरेल, नारायण काजी श्रेष्ठ, भेषबहादुर थापा, एनपी साउद, महेन्द्र बहादुर पाण्डे, डाक्टर प्रकाश चन्द्र लोहनी, डाक्टर विमला राई पौडेल लगायत सहभागी रहेका थिए।